त्यो विभिन्न खालका अनर्गल यी प्रचारहरूले साँच्चै दुःखदायी तरिकाले देखाउँछ होइन। तर यहाँले देखिरहनु भएको छ अहिले त्यस्तो छैन। र अब तपाईँहरूले हेर्दै हुनुहुन्छ मितेरी पुल। मितेरी पुलको संरचना यस्तो छ जुन चाहिँ तपाईँलाई धेरैलाई लाग्न सक्छ के भने तपाईँको चाहिँ ओहो मितेरी पुल त बगाएछ भत्किएछ भन्ने खालको सोच्नु होला होइन। आज तपाईँले देखिरहनु भएको छ नि मितेरी पुल यस्तो छ, चट्टसँग यस्तो अवस्थामा छ जुन यति धेरै मानिसहरूको आकर्षणको केन्द्र बनेको छ। 2113, 2114, 2115 र 2116 वाला मितेरी पुल हो दर्शक महानुभाव। यो पुलमा यो पावर ब्रिजमा यति धेरै को उपस्थिति रहेको छ। वास्तवमै यो अफवाह फैलाउने कामहरू निकै भएका छन्। आज त्यो चिर्ने मेरो प्रयास रहनेछ। के त साँच्चै हो त त्यस्तै अवस्था छ त भन्ने कुरा देखाउँछु म यहाँहरूलाई आज।
800 जना।
800 जना यहाँबाट है। ओहो ल, हाम्रो चन्द्र र सङ्गीताजी हुनुहुन्छ यहाँ है।
आज मान्छे निकै नै।
निकै नै छ। अनि यहाँ त निकै बाढी आएर बगायो कि के भन्ने हल्ला थियो नि, के पनि भएको छैन होइन?
सुन्नु चाहिँ सुनेको हर्क साम्पाङ पार्क हाम्रो मेयर साहबको, तर खोलालाई चाहिँ बडा मजाले मेन्टेन गरेर केटा मनोरञ्जन हुने लायकको बनाउनु भएको रहेछ।
हजुर हजुर
यस्तो मैले पहिला दार्जिलिङमा घुम्नु जाँदा हेरेको थिएँ, उहाँ पनि रक गार्डन झन्डै झन्डै त्यस्तै सेम टाइप जस्तो लाग्यो मलाई।
हजुर हजुर
अहिले हाम्रो राजाखालहरू ठुला ठुलाबाट राजाखाल अनि पौरदारहरू चाहिँ भागेर इन्डिया, अहिले जहाँ यो पुलबाट उता भगलपुरदेखि उता उसमा छ, इन्डियाको उसमा छ, त्यहाँ पुरा राजा र हिस्ट्रीमा इतिहासमा बिहारमा
त्यहाँ थुप्रै राईहरू हुनुहुन्छ नि बिहारमा है। हजुर।
त्यो वालवाङ वंशको राज चाहिँ लिडिङ गर्ने, हो त पावाखामको चामलिङ राजा के के यो त्यो चौदण्डीको सबै भएर भागेको उनीहरू।
ए पृथ्वीनारायण शाहले खेदाको।
अब फेरि खेदा भाग्यो, पक्रेबाट अब मार्थ्यो के गर्थ्यो, भाग्यो। त्यहाँ चाहिँ त्यो हामी बसेको चाहिँ हाम्रो जो जो पुर्खा चाहिँ नसक्ने निम्छुरो पैसा बेगरको के गर्नु त, अब तिनीहरू बासिन्दा बसेको मार्ने मार्यो, बाँचेको सन्तान हो हामी।
ओ वास्तवमै एउटा यति सुन्दर संरचना बनेको रक गार्डन, दार्जिलिङको रक गार्डनसँग उहाँले तुलना गर्नुभयो। र यो ठाउँ चाहिँ कस्तो भएको छ त अथवा के छ त, यहाँ पहिरोले बाढी पहिरोले समस्याग्रस्त बनायो भन्ने खालका कुराहरू निकै सामाजिक सञ्जालमा पुरानो भिडियोहरूको क्लिप बनाएर यसरी गरिएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर आज यो दसैँको अन्त्यतिर आइपुगेको अवस्था छ र यो क्रममा श्रम संस्कृति पार्कको पछिल्लो अवस्था के छ, जुन खोला बाढीको कुराहरू देखाइयो, खोलामा क्षति गर्यो भन्ने खालका कुराहरू, पार्कहरूमा क्षति गर्यो भन्ने कुराहरू पनि आए, तर त्यस्तो छ कि छैन भन्ने कुरा म यहाँलाई देखाउँछु। यहाँ देखिरहनु भएको छ पुलमा यो पावर ब्रिजमा यति धेरै को उपस्थिति रहेको छ। वास्तवमै यो अफवाह फैलाउने कामहरू निकै भएका छन्। आज त्यो चिर्ने मेरो प्रयास रहनेछ। के त साँच्चै हो त त्यस्तै अवस्था छ त भन्ने कुरा देखाउँछु म यहाँहरूलाई आज। म यता लिएर जाँदैछु तपाईँहरूलाई यो गार्डनतर्फ, यो एसएनएस चौतारीमा उकालो लिएर जाँदैछु र निकै गजबको भिडभाड छ। नमस्कार सङ्गीताजी, नमस्कार।
नमस्ते।
आराम कुशल कस्तो छ आज?
हजुर, एकदमै आजको ठिकै छ।
कति छिरिसक्यो आज?
यसले चाहिँ 800 जना।
800 जना यहाँबाट है। ओहो ल, हाम्रो चन्द्र र सङ्गीताजी हुनुहुन्छ यहाँ है, दुईजना। यतातिर लिएर जान्छु म तपाईँहरूलाई। यो अहिलेसम्म यो क्षेत्रबाट मात्रै 800 जनाको प्रवेश भइसकेको छ भन्ने कुरा आयो। यो फेस इन होल यसरी मेयर हर्क साम्पाङको जिउमा टाउको निकालेर फोटो खिच्न पाइने श्रम संस्कृति पार्क क्षेत्रको आजको भिडभाडको दृश्य देखाउँछु। र अर्को कुरा तपाईँलाई अत्यन्त चिर्नु मन परेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँ बाढी आयो अथवा भत्कायो खोला भन्ने खालका कुराहरू, खोलाले भन्ने कुराहरू पनि आएका छन् निकै। ती कुराहरू के हुन् त भन्ने कुरा देखाउँछु। हाम्रो ह्यान्डसम लाजेहाङ, के छ लाजेहाङ? ठिकै छ है। कतिको मान्छे आइरहेछ आज?
आज मान्छे निकै नै।
निकै नै छ। अनि यहाँ त निकै बाढी आएर बगायो कि के भन्ने हल्ला थियो नि, के पनि भएको छैन होइन? यो चाहिँ क्लियर हो, लाजेहाङ बोलेपछि सकियो।
है। ओके, thank you. म यता लिएर जाँदैछु र के भएछ त यो ठाउँको अवस्था भन्ने बारेमा म तपाईँलाई जानकारी दिने छु। मितेरी पुलको अवस्था यस्तो छ, हेर्नुहोस् त, अत्यन्त सुन्दर छ मितेरी पुल। मितेरी पुलको यो रमणीय दृश्य तपाईँहरूले देख्ने भयो पक्कै पनि, गजबको छ। र यो बाढीले यो पुललाई तहस नहस बनाएको जस्तो खालको दृश्यहरू हालेर यसको आलोचनाहरू भयङ्कर गरिएका छन्। मलाई अत्यन्त दुःख लाग्छ यो भिडियोहरू देखाउँदा। र हाम्रो एकजना बुवा हुनुहुन्छ, नमस्कार हजुर, कहाँबाट आउनुभयो?
म इटहरीबाट हजुर,
इटरीबाट। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
केशव कुमार राई।
ए, पहिला पनि आउनु भएको थियो यो ठाउँ घुम्न, कस्तो लाग्यो आज?
होइन, फर्स्ट टाइम हो। एकदम राम्रो लाग्यो। यो नाता नातिनीहरूसँग जाउँ भनेर ल्याएको कि सुन्नु चाहिँ सुनेको हर्क साङपाङ पार्क हाम्रो मेयर साहबको, तर खोलालाई चाहिँ बडा मजाले मेन्टेन गरेर केटा मनोरञ्जन हुने लायकको बनाउनु भएको रहेछ।
ए हजुर हजुर
यस्तो मैले पहिला दार्जिलिङमा घुम्नु जाँदा हेरेको थिएँ, उहाँ पनि रक गार्डन झन्डै झन्डै त्यस्तै सेम टाइप जस्तो लाग्यो मलाई।
हजुर हजुर। भनेपछि यो मितेरी पुल लाउरेहरूको तपाईँ चाहिँ के हो, भुपु लाउरे हुनुहुन्छ या के हुनुहुन्छ?
भुप्पु नै हो, होइन इन्डियाको, इन्डिया हजुर।
ब्रिटिसको इन्डियन आर्मी। ए, केमा रिटायर हुनुभयो?
म सुखदर।
सुबदार।
हजुर
कस्तो लाग्यो तपाईँहरूको लाउरेहरूको क्रस खुकुरीको पुल छ है?
हजुर हजुर, राम्रो लाग्यो मलाई एकदम।
मासतिर नि जानुभयो घुम्नु? यहाँ माथि भर्खर आउँदै हुनुहुन्छ।
भर्खर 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 आउँदै गरेको।
भनेपछि सुन्नु भएको थियो इटरीतिर राम्रो पार्क बनेको छ भनेर।
मेयर साहबको हर्क साङपाङ पार्क भन्छ, केटाकेटीले भन्थ्यो, आउँथ्यो। अब म त बुढो मान्छे, सुन्दै गरेको ल राम्रो जाऊ नानी हो, घुमेर आऊ, जे भए पनि उसो गर्नुपर्छ, तिमीहरूको घुम्ने बेला हो भनेर भन्दै आज यो दसैँमा भेला भएर जाउँ।
हजुर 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 हजुर
म खासमा यहाँ म दबाई लिनु आएको बिमारी र यो फुसेकेमा, अन्त केटाकेटीले ल यता पनि जाउँ भनेर गाडीमा आएको थिएँ, गाडी साडी पर राखेर टेम्पोमा आएर लु त भनेर यसो घुमेको।
हजुर हजुर। ए, तपाईँको पहाड चाहिँ कता?
भोजपुर हो मेरो।
भोजपुर। यो बाटो हिँड्नु भएको थियो पहिला?
यो बाटो पहिला हिँडेको थियो हामी, यो माथि उसबाट झर्छ यो के साँगुरी भन्ज्याङबाट हिँडेको एकपटक मात्रै।
ए, हिँड्नु भएको रहेछ है। कतिपटक हिँड्नुभयो? कस्तो थियो त्यतिखेर?
त्यतिखेर त अब साँगुरी भन्ज्याङ डाँडामा निस्क्यौँ, बडा मुस्किलले निस्क्यो, झन्डै मरियो तिर्खा र भोकले।
हजुर हजुर
अनि त्यहाँ चियापानी खाने सातु खाएर यो ओह्रालो त्यो अब घाममा सुरुरुरु झऱ्यो क्या, अब गोरेटो जस्तो त ओह्रालो त बल हुँदा त अब केही जस्तो ढाकर बोकेर त्यतिकै होइन।
हजुर हजुर। ओहो,
यहाँबाट चाहिँ घुमेर गएर हामी चत्राबाट जान्छौँ, उहाँबाट त नुन तेल लगेर जानुपर्ने।
ए भोजपुर कुन ठाउँ यहाँको?
भोजपुर हाम्रो हतुवा गोरेटार भन्छ अहिले, फलामढुङ्गा गढी नै हो हाम्रो।
ए हजुर हजुर, त्यहाँ गढी छ है। पहिला त त्यहाँ पुलिस बसेको थिएन। त्यो गढीको बारेमा थाहा छ तपाईँलाई? अलिकति पुरानो मान्छे भएकोले मैले सोधेँ, कसको गढी हो भन्छन्?
गढीको बारेमा अब पहिला हाम्रो यो पृथ्वीनारायण शाहको पालामा वालङ वंशको उसमा सुनाराई, हाम्रो सुनाराई कर्मराई चाहिँ, सुनाराई चाहिँ अब बिहा नगरेको राजा हो, जो शक्तिशाली भन्थ्यो होला पहिला, जादु टुना के होला, आफ्नो प्र्याक्टिस पनि होला र ऊ उठ्थ्यो पनि भन्थ्यो। तर पछि उनलाई चाहिँ तान्त्रिक पनि अन्त उनीहरूलाई चाहिँ अब क्याप्चर गरेर सबै पुरै सानो सानो राज्यहरू क्याप्चर गरेर लगेर अब राजाले पक्र्यो।
ए है, तान्त्रिक।
कर्मराई भन्ने चाहिँ अब उसको दाजु मन्त्री हो।
हजुर हजुर
अनि उनी चाहिँ पछि के भयो, उनीहरू चाहिँ मारी पठायो होइन, कोही कति भाग्यो। अहिले हाम्रो राजाखालहरू ठुला ठुलाबाट राजाखाल अनि पौरदारहरू चाहिँ भागेर इन्डिया, अहिले जहाँ यो पुलबाट उता भगलपुरदेखि उता उसमा छ, इन्डियाको उसमा छ।
हजुर, त्यहाँ थुप्रै राईहरू हुनुहुन्छ नि
त्यहाँ पुरा राजा र हिस्ट्रीमा इतिहासमा बिहारमा
बिहारमा है? हजुर।
त्यो वालाङ वंशको राज चाहिँ लिडिङ गर्ने हो त पावाखामको चामलिङ राजा के के यो त चौदण्डीको सबै भएर भागेको उनीहरू।
ए, पृथ्वीनारायण शाहले खेदाको।
अब फेरि खेदा भाग्यो, पक्रेबाट अब मार्थ्यो के गर्थ्यो, भाग्यो। त्यहाँ चाहिँ त्यो हामी बसेको चाहिँ हाम्रो जो जो पुर्खा चाहिँ नसक्ने निम्छुरो पैसा बेगरको के गर्नु त अब तिनीहरू बासिन्दा बसेको मार्ने मार्यो, बाँचेको सन्तान हो हामी।
ओ
कर्मराई भन्नेहरू मारिदियो, उनीहरूको सन्तान हो। त्यहाँदेखि हामी त्यो हतुवागढीमा बस्यो, हाम्रो सुनतुम भन्छ पछि।
ए
त्यहाँ पहिला उनीहरूको पालामा हतुवागढीमा पृथ्वीनारायणले अब सबै शासक राखेर शासन चलाउनु पर्यो। उति बेला के जति कारबारी दुवारे भन्थ्यो, कारबारी राईहरू पनि अलिक दिमागदार दिमागदार राख्थ्यो।
हो,
तल त्यहाँमा त्यो हाम्रो के चाहिँ बैदर जस्तो अब ठुला बडा पावरमा चाहिँ के जाति छेत्री बाहुनहरू अधिकारी यस्तो राख्थ्यो। अनि यो फलाम बनाउने कामीहरू पनि के भन्छ त्यस्तोहरू पनि राख्यो। त्यहाँ गरेर त्यो शासन चलाउने मान्छे अलग अलग राखेर त्यहाँ हतुवागढीमा चाहिँ दसैँमा राँगा काट्ने मौला एउटा बाटो नै खनेको छ अहिले, साइसेना क्याम्प छ यत्रो ठुलो।
हजुर हजुर।
त्यहाँ पुरा भएर ठुला बडाहरू अब बाँकी रम्बित हेर्नु जाने मार काट्नु, पर परबाट रम्बित हेर्ने आउने, त्यो मासु सासु त काटेर अब कता कता भागबन्दा लगाउँछ, त्यो राई मतवालीले त खान्छ राँगा, उनीहरूले त छेत्री बाहुनले खाँदैन।
ए हजुर
त्यो त त्यसरी गर्दै चलन आएको थियो। द्वारेहरू कारबारहरू त्यहाँ जिम्मेवार हुन्थ्यो। अनि त्यहाँदेखि पछि रहँदा बस्दै हुँदै जाँदा यो त्यो कार्यक्रमहरू चाहिँ पछि
हजुर।
तोडियो। यो तकरिबन यो राणा शासन अन्त्य भएपछि त्यो राँगा काट्ने त्यहाँ गर्ने, त्यहाँदेखि आफ्नो आफ्नो जिम्मेवार पगरीहरू थियो।
राईहरूमा पगरी अनुसार।
पगरी राई पनि राई थियो, छेत्री बाहुन पनि राई थियो।
हजुर
त्यहाँ उनीहरूलाई मान्नुपर्ने, टिका लगाउनु पर्ने।
हजुर
हाम्रो पर जति रैती थियो दसैँमा अब राई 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 भने त्यो एक चिन्डो रक्सी, एक टोपारी सेला त्यो सेलरोटी, अनि ठुलो 2-3 धार्नीको फिला।
हजुर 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 हजुर।
अब छेत्री उठ्यो भने अब घिउको त्यो अब घिउको ठेकी, अब त्यहाँ के के चाहिने उनीहरूले खाने हो, त्यसो गरेर दसैँमा टिका लाउनु जाने हो राई मान्ने।
ठेकी है।
अनि त्यति बेला त्यसको शासन के थियो भने राई पगरीको अब उनीहरूले तिरो रैती उठाउँथ्यो। सालमा एक खेप यो हर घरबाट एकजना मान्छे सघाउनु जानुपर्ने, त्यो उनीहरूको जिम्मामा हुन्थ्यो।
ए
कति बेला के चाहन्थ्यो त्यो राईले, अब जस्तै खेत जोड्ने, केही उ गर्ने या कोही उ गर्ने, फलाना राईको आज उर्दी छ भने मात्रै डाँडामा आएर ठुलो स्वरमा कराएपछि ल है आज जानुपर्छ है भनेर जो मान्छे एक एकजना त्यहाँ जो मान्छे नभएको कम जनसङ्ख्या कम्ती भएको मान्छेले किनेर भए पनि पठाउनु पर्थ्यो।
हजुर, कराउने त्यस्तो चलन थियो।
त्यस्तो चलन थियो हाम्रो बोजूले
तपाईँ त्यो जिम्माभित्रै पर्नुभयो?
त्यो जिम्मामा पर्नु त हाम्रो जिम्मामा थियो। अब जेठा छोरा राजकाज चलाउने, जेठा आँगाहरू जिम्मा राईखाल, हामी कान्छा आँगा बाजेको सन्तान पहिला सुना राईको पालापछि कर्म राईको पछि हामी त्यो उसमा खैरङ राई जिम्मामा पऱ्यौँ।
हजुर हजुर। ए तपाईँ चाहिँ कुन जिम्मामा पर्नुभयो? ए खैरङ।
अनि साइनोमा भतिजो पर्ने, नाति पर्ने, तर उनीहरू राईखालहरू हो, उनीहरूको शक्ति थियो।
हजुर हजुर।
त्यो चाहिँ यो पछि पञ्चायतकालमा खतम भयो।
ए
राई पगरी हराएर गाविसमा त्यहाँदेखि तिरो सिरो गाविसले उठ्यो, त्यहाँदेखि पगरी सगरी राई भन्ने जिम्मेवार गरे।
कति सालतिर हरायो?
यो पञ्चायतकाल कति सालमा 17-18 साल कतातिर सुरु भयो नि, यो जब काङ्ग्रेस भयो त्यहाँदेखि बहुदलीय आयो, पञ्चायतकालमा चाहिँ खतम भएर राई पगरी हो।
हजुर। ए
त्यहाँदेखि त्यो एकजना सघाउने पनि हरायो, त्यो काम गर्ने पनि, त्यो पगरी सगरी ठेकी चारदम भन्ने पनि हरायो। त्यहाँदेखि साधारण उसमा आएको त्यति छ।
ए अत्यन्त तपाईँले आज पुरानो कुरा सम्झाइदिनु भयो र यो ठाउँ घुम्न आउनुभयो, आज जम्का भेट भयो यसरी होइन।
हजुर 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 हजुर
मेयर साहबले बनाउनु भएको पार्क साह्रै राम्रो लाग्यो भन्नुभयो होइन।
हजुर हजुर राम्रो लाग्यो। किन सुनेको मैले हर्कसाङमा एकता हाम्रो राई मतवाली अब जस्तै अब ट्यालेन्ट भन्छ, अब यादमा आउँथ्यो जो राम्रो थियो उनले त यस्तोहरू गर्छ। अब यसमा कति मान्छेको के भन्छ मनोरञ्जन, केटाकेटी बुढाबुढी म जस्तो मान्छे पनि एउटा डेभलप पनि भयो, एउटा इकोनोमिक सिस्टममा पनि अलिकति केही मात्रामा टेवा पुग्ने भयो भन्ने राम्रो हो।
ओहो हो हो
हजुर यो मेरो लागि चाहिँ एकदम राम्रो
है। भनेपछि एउटा गर्न खोज्ने मान्छेले बगर पनि परिवर्तन गर्दो रहेछ।
परेको छ। यी यस्तो गरेर यहाँ के थियो होला, अब को आउने लडी मर्ने यस्तो यो अघि तल आउँदै रक गार्डन धारण भन्ने लेख्यो नि, ठ्याक्कै दार्जिलिङको लाग आयो।
हजुर हजुर। यहाँ चाहिँ यहाँ रक गार्डन। हजुर हजुर
बालासन खोलामा त्यहाँ हामी पहिला घुम्नु जाँदा अलिक सक्थेँ, यही नानीहरूसँग गएर त्यो पहिला पहिला हाम्रो पालामा दार्जिलिङमा भर्ती हुँदाखेरि त्यहाँ त्यस्तो रक गार्डन भन्ने त्यो माथि दार्जिलिङ कत्रो सिटी छ हो, त्यहाँदेखि पुरा बगेर तल अब मान्छेको गोमो त ओह्रालोमा त जति भएको जान्छ नि ओह्रालो, त्यस्तो गनाउँछ।
हजुर हजुर हजुर
त्यसलाई परिवर्तन गरेर अहिले त्यहाँ यसै पैसा तिरेर टिकट काटेर गर्नुपर्ने त्यो गार्डन थियो। त्यो लामो छ, त्यस्तै खोला, खोलै खोला हो, तर यति ठुलो पानी छैन उहाँ, साधारण पानी हो।
हजुर। ए अहिले त कति राम्रो छ है पानी पनि।
त्यो राम्रो, यो पानी त आज यहाँ मेन्टेन गर्ने पैसा भए कति राम्रो हुन्छ होइन। यो बिचबिचमा खेल्ने यस्तो नानीहरू ठाउँ ठाउँमा साइड लगाएर के गर्ने हरेक चिज हुन्छ नि त।
हजुर हजुर
यो फर सर जस्तै यहाँ गर्नुभएको छ ठाउँ ठाउँमा, धेरै राम्रो।
हजुर, वाटर फाउन्टेन छ। हजुर हजुर,
हजुर ल ल बाई।
जे होस् आज खुसी लाग्यो सुब्दा साहबसँग भेट भयो।
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद।
हजुर।
दर्शक महानुभाव, अत्यन्त ज्येष्ठ बुवा आउनुभयो, उहाँले अत्यन्त राम्रो हतुवागढीको बारेमा कुरा गर्नुभयो, मेयर साहबको अभियानको बारेमा कुरा गर्नुभयो। मनै हर्यो क्या, वास्तवमै एउटा यति सुन्दर संरचना बनेको रक गार्डन, दार्जिलिङको रक गार्डनसँग उहाँले तुलना गर्नुभयो। र यो ठाउँ चाहिँ कस्तो भएको छ त अथवा के छ त, यहाँ पहिरोले, बाढी पहिरोले समस्याग्रस्त बनायो भन्ने खालका कुराहरू निकै सामाजिक सञ्जालमा पुरानो भिडियोहरूको क्लिप बनाएर यसरी गरिएको छ। ती भिडियोहरूको खण्डन मैले धेरै पटक कमेन्टमा पनि गरेको छु। र अब भने म तपाईँलाई एकैछिन यो दृश्य आकाशबाट देखाउँछु थोरै ड्रोनबाट, र के छ त यहाँको अवस्था र साँच्चै पहिरोले बगाएको छ भने पनि तपाईँले देख्नुहुनेछ। मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो देखिरहनु भएको सुन्दर दृश्य, यो चाहिँ एसडिबी रोज गार्डन आकाशबाट तपाईँलाई देखाउँदैछु। आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्था के छ, कस्तो छ होइन भन्ने बारेमा जानकारी दिनका लागि तपाईँहरूलाई देखाउनु मन पर्यो। र अहिले यहाँ देखिरहनु भएको छ यहाँले होइन, यो श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डन र एसएनएस चौतारी सँगै यो खोला अहिले बगिरहेको देखिरहनु भएको छ। के त खोलाले साँच्चै पार्कलाई नराम्रो गरी क्षति गरेको छ भने तपाईँले आज यो ड्रोनबाट देख्नुहुन्छ धेरै जसो होइन, मैले यहाँलाई देखाइरहेको छु। के त्यस्तो अवस्था छ र होइन? अहिले यहाँ देखिरहनु भएको छ तपाईँले यो पुल होइन, अहिले यो पुल चाहिँ अत्यन्त आकर्षणको केन्द्र बनेको छ, फ्लावर ब्रिज भन्छु म दर्शक महानुभाव यहाँ होइन। अत्यन्त सुन्दर यो दृश्य। यहाँ पारिपट्टि हेर्नुहोस् त, यति धेरै ट्याक्सी टेम्पो स्ट्यान्ड बनेको छ अहिले यो ठाउँ। किनभने तपाईँको चाहिँ हिजो यो ठाउँ एउटा गेग्रान बहाव र एउटा चाहिँ कस्तो ठाउँ थियो भन्दाखेरि तपाईँको चाहिँ अत्यन्त बेकामे ठाउँ थियो। आज यो ठाउँ यति सुन्दर बनेको छ, यहाँले देखिरहनु भएको छ। ट्याक्सी स्ट्यान्ड, टेम्पो स्ट्यान्ड सबैभन्दा धेरै व्यस्त रहने यो स्ट्यान्ड बनेको छ यतिखेर यहाँ होइन, यहाँले देखिरहनु भएको छ जुन दृश्य होइन। र यतातिर म बिस्तारै तपाईँलाई देखाउँछु यो फ्लावर ब्रिजको यो ठ्याक्कै मासतिर चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ। यो चाहिँ तपाईँको rock garden, SDS rock garden. र यो भित्ताहरूमा पनि पहिरो झरेको छैन दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। त्यो विभिन्न खालका अनर्गल यी प्रचारहरूले साँच्चै दुःखदायी तरिकाले देखाउँछ होइन, तर यहाँले देखिरहनु भएको छ अहिले त्यस्तो छैन। र अब तपाईँहरूले हेर्दै हुनुहुन्छ मितेरी पुल। मितेरी पुलको संरचना यस्तो छ जुन चाहिँ तपाईँलाई धेरैलाई लाग्न सक्छ के भने तपाईँको चाहिँ ओहो मितेरी पुल त बगाएछ, भत्किएछ भन्ने खालको सोच्नु होला होइन। आज तपाईँले देखिरहनु भएको छ नि मितेरी पुल यस्तो छ, चट्टसँग यस्तो अवस्थामा छ जुन यति धेरै मानिसहरूको आकर्षणको केन्द्र बनेको छ। 21-13, 21-14, 21-15 र 21-16 वाला मितेरी पुल हो दर्शक महानुभाव यो होइन। यो वास्तवमै भन्नुपर्दा एउटा सुन्दर संरचना बनेको छ यो होइन। यो तपाईँले देखिरहनु भएको यो दृश्यले के भन्छ भन्दाखेरि एक प्रकारले यति सुन्दर संरचनाहरू कतै काहीँ पनि खोलाबाट त्यस्तो अवस्थामा पुगेको अवस्था छैन है। तर धेरै जसो संरचनाहरू चाहिँ बग्यो अथवा खोलामा यस्तो भयो भन्ने खालका कुराहरू आउँछन्, तर यो झुटो हो भन्ने कुरा तपाईँले अहिले देखिसक्नुभयो। मितेरी पुल देखाउँदैछु। आदरणीय हाम्रो दाजुहरू डोनरहरू हुनुहुन्छ हाम्रो, स्पेसल्ली देव चङबङ दाजु यतिखेर होइन। अनि त्यहाँदेखि त्योसँगै अर्को हाम्रो सुवर्ण नेम्बाङ दाजु युकेमै हुनुहुन्छ, अस्वस्थ हुनुहुँदो रहेछ, दाइसँग मैले कुराकानी गरेँ। दाजु चाँडै निको हुनुहोला, यो भिडियो हेर्दै हुनुहुन्छ भने स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला। मितेरी पुल, हाम्रो मितेरी पुल बग्ने कुरै भएन र यति गजबको यति सुन्दर मितेरी पुल तपाईँ भन्नुहोस्, लाउरेहरूको कथा र व्यथा, लाउरेहरूको एउटा जुग बोकेको मितेरी पुल दर्शक महानुभाव तपाईँले देखिरहनु भएको छ। यो धेरै परको कुरा, यो बग्ने कुरा अफवाहहरू धेरै फैलिआयो। यो पटक हुन त नेपालमा देशैभरि मनसुनी यो चाहिँ बेमौसमी वर्षाले निकै ठुलो क्षति गर्यो, तर अहिलेसम्मको अवस्था त त्यस्तो छैन। म यहाँलाई ढुक्कसँग भन्न चाहन्छु। र यतातिर जुन एसडिएस रक गार्डनको यो दृश्य तपाईँ यहाँ माथि खोलामा देखिरहनु भएको छ, कहीँ बगेको छ त? बरु गत वर्ष चाहिँ झन्डै झन्डै होइन, के भयो भन्दाखेरि चाहिँ तपाईँको गत वर्ष चाहिँ बरु झन्डै झन्डै अलिकति चाहिँ यो तपाईँको के अरे यो माथि देखिरहनु भएको छ टहरा, यो टहरालाई चाहिँ बगाउने अवस्था झन्डै झन्डै भयो, तर यो पटक त्यस्तो छैन। अत्यन्त खोला खोल्सीमा मेयर हर्क साम्पाङको श्रम अभियानको निकै राम्रो प्रभाव परेको छ भन्छु म चाहिँ, किनभने यदि त्यस्तो नभएको भए आज यो ठाउँमा निकै ठुलो क्षति गर्न सक्ने थियो भन्ने मलाई लाग्छ। र एसडिबी रोज गार्डन दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ, कस्तो लागिरहेछ, अत्यन्त गजबको वाटर फाउन्टेन है, मजाले देखिएको छ वाटर फाउन्टेन। र यो सँगै तपाईँहरूलाई म नजिक अलिकति जुम गरेर देखाउँछु वाटर फाउन्टेनको दृश्य। ल हेर्नुहोस् त, अत्यन्त सुन्दर छ यो वाटर फाउन्टेनमा यसरी घुम्न आउनेहरूको भिडभाड राम्रो छ। अनि यहाँ वास्तवमै भन्नुपर्दा यो एसडिबी रोज गार्डन भन्नाले स्वतन्त्र दिदीबहिनी समूह हो दर्शक महानुभाव, यहाँलाई मैले यसो भन्नुपर्छ। र जुन अफवाहहरू थिए, धेरै भिडियोहरू तपाईँले देख्नुभयो, खोलामा बाढीले निकै बगाएको दृश्यहरू, बग्दै गरेको दृश्यहरू देखिन्थे। तर आज हेर्नुहोस् त ल, यो एउटा चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ श्रम संस्कृति पार्कको अत्यन्त आकर्षणको केन्द्र यो एसटिभी रोज गार्डन हेर्नुहोस् त, मान्छे कति छन् तपाईँ आफै भन्नुहोस् ल, कति धेरै मान्छेहरू। र यो ठाउँको पार्क निर्माण सम्पन्न भयो भनेर कार्यपालिका बैठकमा समेत चाहिँ तपाईँको चाहिँ हस्तान्तरणको लागि एजेन्डा राखिएको थियो, तर कार्यपालिका सदस्यज्यूहरू धेरैजनाले यसलाई अस्वीकार गर्नुभयो। अन्ततगत लाखौँ पैसा सङ्कलन गर्छ नगरपालिकालाई, आर्थिक भार निकै राम्रो गरेको छ, तर पनि यो अहिलेको अवस्था भने यति सुन्दर संरचनाहरू छन्, यी संरचनाहरू हामीले बचाउनुपर्छ र संरक्षण गर्नुपर्छ। अब बग्यो भनेर खुसी मनाउने दिन छैन र बग्न आँट्यो भने तपाईँ हामी सबैजना मिलेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो दृश्य तपाईँले हेरिरहनु भएको छ अहिले। र अब ठ्याक्कै त्यसको मुनि देखाउँछु तपाईँलाई अलिकति। यो एसएनएस चौतारा देख्नुभयो नि दर्शक महानुभाव है, यो एसएनएस चौतारा झन् रामप्रसाद राई दाईको यस्तो अस्वस्थताका बावजुद पनि चाहिँ उहाँले यस्तो दुःख गरेर गर्नुभएको यो काम यहाँनिर श्रमदान गरेर स्वतन्त्र नागरिक समाजको टिमले श्रमदान गरेको हो दर्शक महानुभाव यो। र यसरी बनेको यो संरचनाहरू बग्दैनन् पनि प्रायः। र म यही भन्न चाहेँ तपाईँहरूलाई, बग्ने नो चान्स अहिले। अब त्यस्तै प्राकृतिक विपत्ति आउँदाखेरिको समस्या आफ्नो ठाउँमा हुनसक्छ, तर त्यस्तो नहोला भन्ने मलाई लाग्छ। र यो जुन अहिले देखिरहनु भएको छ हरियो च्यादर, यो च्यादर चाहिँ तपाईँको चाहिँ यो चाहिँ के हो भन्दाखेरि तल देखिरहनु भएको छ नि, यो चाहिँ यहाँनिर अव्यवस्थित भएका खोला बगरमा रहेका यी संरचनाहरूलाई चाहिँ अहिले व्यवस्थित बनाएर welcome cottage बनाइएको छ, जुन चाहिँ टहरा यहाँ खाजा खानका लागि अत्यन्त राम्रो व्यवस्था छ। विभिन्न खालका परिकारहरू यहाँ पाइन्छन्। यो कुरा तपाईँलाई मैले देखाउनुपर्छ र भन्नुपर्छ। र ज्येष्ठ नागरिक पार्क यहीँ बन्दैछ र सम्भवतः ज्येष्ठ नागरिक पार्क तत्कालै अब काम सुरु हुँदैछ। तपाईँहरूले ज्येष्ठ नागरिक पार्कदेखि तल मुनिको खोलाको अवस्था पनि देखाएँ, देख्नु पनि तपाईँले कस्तो छ त खोलाको अवस्था होइन। अहिले त्यस्तो पहिरो जाने खालको त्यो खालको अवस्था भने पटक्कै छैन। म तपाईँहरूलाई यो जानकारी गराउँदै फेरि म पावर ब्रिज अनि त्यहाँदेखि तपाईँको चाहिँ उतर्फ लिएर आएको छु, जुन यो चाहिँ एसएनएस चौतारादेखि उतातिर अहिले यो चाहिँ हामी रक गार्डनमा छौँ। अत्यन्त सुन्दर सुन्दर यी संरचनाहरू, मान्छेहरू कुदिरहेको यो दृश्य कम रोचक छ त दर्शक महानुभाव है। र फेरि मितेरी पुलमा आएर ठक्कसँग हजुर तपाईँले देखिरहनु भएको छ अहिले मितेरी पुल।
सँगै म तपाईँलाई थोरै जानकारी गराउँ। यस्तो अवस्था छ। चिल्ड्रेन पार्क छ यहाँ, चिल्ड्रेन पार्क छ यहाँ है। अब म तपाईँलाई यता लिएर आउँदैछु। यहाँ माथि यहाँ खोलामा कतै पहिरो गएको छ तपाईँलाई लाग्न सक्छ, निकै ठुलो पहिरो गयो, सर्दोले निकै क्षति गर्यो भन्ने लाग्छ तपाईँहरूलाई। तर यो फेक भिडियोहरू थिए, विगतका गत वर्षका भिडियोहरू हुन् होइन। किनभने गत वर्षको बाढीको दृश्य तपाईँहरूलाई पुरानो भिडियोहरू कट गरेर यसरी राखिएको छन्। र यो माथि गोर्खा चौतारी आराधरान यहाँले देखिरहनु भएको छ, त्यहाँ पनि कुनै क्षति गरेको अवस्था छैन। तर गोर्खा चौतारीको माथिको भित्तामा स्लाइडिङ भएको छ, तपाईँलाई मैले मेरो भिडियोमा देखाइ पनि सकेको छु होइन। र त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ समस्या मात्रै हो, नत्र भने त्यस्तो छैन। ल हेर्नुहोस् त, तपाईँहरूलाई त्यस्तो लाग्यो त कुनै? यतातिर हेरौँ, यो आराधरानको छेउमा म्याक्स टिमले लगाएको ग्याबिन जालीको पावर हेर्नुहोस् दर्शक महानुभाव। यहाँ बरु जाली लच्किएको छ थोरै, तर त्यस्तो अवस्था पनि पटक्कै छैन। यो अत्यन्त गलत अफवाह खालको समाचारहरू यहाँले देख्नुभयो। र अब यहाँबाट म तपाईँलाई यतातिर आराधरान फेरि नजिकबाट देखाउँछु। आराधरानको दृश्य, आराधरानमा निकै धेरै मानिसहरूको उपस्थिति रहेको छ। यो गोर्खा चौतारी क्षेत्र, जहाँ चाहिँ गोर्खा चौतारी क्षेत्र यहाँले देखिरहनु भएको छ, यहाँनिर अलिकति भित्तामा पहिरो झरेको छ। यो पहिरोलाई पनि अफवाह नबनाउनु होला दर्शक महानुभाव, किनभने यो निकै माथिबाट झरेको दृश्य यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी। र अहिले गोर्खा चौतारीमा बिहिबार श्रमदान गरिरहे यसलाई चाहिँ पन्छाउने भन्ने कुरा भइरहेको छ। यो माथिबाट यसरी पहिरो झरेको छ। यो बाहेक श्रम संस्कृति पार्क क्षेत्रमा अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटनाहरू घटेका छैनन् भनेर म दाबीका साथ भन्न चाहन्छु दर्शक महानुभाव। यो पहिरो यसरी झऱ्यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, जुन यो माथि डाँडाबाट यो पल्लोपट्टिको खानेपानीको जुन तपाईँलाई म देखाउँ यतातिर खानेपानीको चाहिँ एउटा छ यहाँनिर फकुलेटर। यो फकुलेटर भन्दा पनि धेरै माथिको डाँडा रहेछ, यहाँ मुनि छ फकुलेटर चाहिँ, यहाँ देखाउँछु तपाईँलाई। यो भन्दा पनि धेरै माथिको डाँडा झरेको हो दर्शक महानुभाव होइन। यो चाहिँ जिडब्ल्युटीले स्तर उन्नति गरेको एउटा फकुलेटर छ यहाँ होइन। र अब तपाईँलाई म जानकारी गराउँ, गोर्खा चौतारीको यो बाटो अत्यन्त सुन्दर बनेको छ। गोर्खा चौतारीको यो बाटो साँच्चै भन्नुपर्दा गोर्खा चौतारी साँच्चै सुन्दर देखिएको छ होइन। यहाँनिरको यो जुन दृश्य याक्थुङ पार्टी, र अब म एकैछिन यहाँ रोकिन्छु तपाईँहरूसँग। यो चाहिँ रोजना आर्ट स्टुडियोबाट निर्माण भएको अत्यन्त सुन्दर संरचना श्रमदान चौतारी हो दर्शक महानुभाव। श्रमदान चौतारामा मान्छेको भिड हेर्नुहोस् त ल। अब श्रम संस्कृति पार्कको गेटतर्फ लिएर आउँदैछु तपाईँहरूलाई म। मान्छेहरूको उपस्थिति कति छ भन्ने कुरा यहाँले देखिहाल्नुभयो। र यहाँ भालु बाँसले बनेको सानो सानो टहराहरू छन्, हटहरू छन्, अत्यन्त सुन्दर हटहरू छन् दर्शक महानुभाव। यो हट भन्नुपर्दा साँच्चै गजबका छन्। र बगनबेली फुलहरू अहिले तपाईँको चाहिँ यसरी ढकमक्क हुँदैछन्। र यो टिकट काउन्टरको प्रवेशद्वार पछाडि अब म तपाईँलाई यता लिएर आउँदैछु, बिपी पार्कतिर ल्याउँछु। यहाँ एउटा पाइप आयो। यो पाइप भनेको चाहिँ तपाईँको कहाँ जाने भन्दा यो माथि आर्मी क्याम्पमा, नेपाल आर्मी क्याम्पमा जाने पाइप हो। र यो बिपी पार्क दर्शक महानुभाव, अब म तपाईँलाई यता नजिकै लिएर आउँछु। अत्यन्त गजबको छ यो बिपी पार्क, तर दुःखको साथ भन्नुपर्छ बिपी पार्क भन्नु मात्रै छ। हेर्नुहोस् त घाँस, पार्क भनेपछि एसडिबी रोज गार्डन जस्तो हुनुपर्छ, एसएनएस चौतारा जस्तो हुनुपर्छ, श्रम संस्कृति पार्क जस्तो हुनुपर्छ भन्छन् धेरैले है। तपाईँ जो डोनरहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ भने यसबारेमा अलिकति संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। र यहाँ देखिरहनु भएको यो दृश्यले त्यही भन्छ। यहाँ बिपीको पूर्ण कदको शालिग रहेको छ। यो पूर्ण कदको शालिग यो माथि तपाईँले देखिरहनु भएको छ अहिले। यो जुन माथिका यी दृश्यहरू यहाँ चाहिँ तपाईँको चाहिँ सुन्दर यी संरचनाहरू छन्, तर यी संरचनाहरूलाई व्यवस्थापन गर्न सक्यो भने अझ राम्रो हुने थियो, तर त्यो हामीले गर्न सकिरहेका छैनौँ, किनकि नेपाली काङ्ग्रेसले पनि यो गर्न सकिरहेको अवस्था छैन होइन। दर्शक महानुभाव, यो हो बिपी पार्कको यो दृश्य देखाउँदैछु म तपाईँहरूलाई होइन। यो बिपी पार्कको यो अवस्था छ यस्तो, जुन यसलाई चाहिँ अलिकति संरक्षण गरेर चट्टसँग यसलाई केही गर्न सक्यो भने र यहाँ भित्तामा बिपीका विचारहरू लेखिने भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अब भने म तपाईँहरूलाई यतातिर यो तामाफुक जाने, तामाखाम जाने बाटो र तामाखाम जाने बाटोसँगै अब म तपाईँलाई यतातिर फेरि पनि एसडिबी रोज गार्डन देखाउँदै अब बिदा माग्ने बेला पनि भएको छ। दर्शक महानुभाव, कस्तो लाग्यो आजको भिडियो? समग्रमा भन्नुपर्दा हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।